तर कुरा चाहिँ के छ भन्दाखेरि हर्क साम्पाङ जस्तो व्यक्ति अब प्रधानमन्त्री भएन भने कस्तो व्यक्तिलाई चाहिँ यहाँ प्रधानमन्त्री बनाउने त, होइन? म हर्क साम्पाङको सपोर्टर हो, हर्क साम्पाङ नै हुनुपर्छ भन्ने त मेरो धारणा व्यक्तिगत छ नै।
हो।
किन भन्दाखेरि मैले हर्क साम्पाङको श्रमदानमा जुटेको छु, श्रमदान गरेको छु। उहाँ व्यक्तित्वलाई जसरी एक्लै चाहिँ तपाईँको उठेर आएर धरानबाट आएर अहिले देशव्यापी रूपमा चाहिँ तपाईँको जसरी चाहिँ लागि पर्नु भएको छ, त्यो कुरालाई देख्दाखेरि त एउटा नेतामा हुनपर्ने खुबी, एउटा व्यक्तिमा नेता चाहिँ कस्तो हुनुपर्छ, के काम गर्नुपर्छ भन्ने कुरा त उहाँले स्पष्ट देखाइसक्नु भएको छ त। त्यो रिजल्ट देखेकै कारण त अहिले म उहाँसँग छु, एउटा पश्चिमको व्यक्ति।
किन, के का लागि पछि लाग्नुभयो हर्क साम्पाङको, ठ्याक्कै भन्नुहोस् त तपाईँ।
देश विकासको लागि,
प्युठानको मान्छे,
देश परिवर्तनको लागि, विकासको लागि, सबै कुराको लागि अब त एउटा मात्र अप्सन हर्क साम्पाङ हो मात्रै लाग्छ मलाई चाहिँ।
यो तपाईँको ठोकुवा दाबी हो,
मेरो दाबी नै हो। किन भन्नुहोस् न, किनकि पहिला आजदेखि तपाईँको 3-4 दशकदेखि जसरी चाहिँ यो पुरानो राजनीतिक दलहरूले देशलाई जुन अवस्थामा पुर्याएका छन् त्यो सब सुधार गर्ने भनेको हर्क साम्पाङ मात्रै हो।
किन भन्नु?
कसरी भन्नुहुन्छ भनिसकेपछि अहिलेसम्मको देश विकासको मोडललाई हेर्नुहोस्, होइन, अहिलेसम्म भएको उन्नतिलाई हेर्नुहोस्, देश कसरी ऋणमा डुबिरहेको छ भन्ने त्यो सबै कुरालाई एकपटक हेर्नुहोस् न। हर्क साम्पाङले त तपाईँको जनतालाई लिएर खाली बसेको जनतालाई, क्यारम बोर्ड खेलेर बसेको, दिनभरि घरमा कुरा काटेर बस्ने जनतालाई उठाएर श्रमदान गर्नुपर्छ भनेर त्यहाँसम्म परिवर्तन गरेर गएर करोडौँ रुपियाँ लाग्ने तपाईँको चाहिँ कामहरू चाहिँ अहिले फ्रीमा भइरहेको छ। उदाहरणको लागि कोकाको पानी हेर्नुहोस् न, त्यो एउटा कम्पनीलाई कुनै चाहिँ उसलाई दिएको भए, संस्थालाई दिएको भए कति वर्ष लाग्थ्यो होला, कति पैसा खर्च हुन्थ्यो होला, त्यो त तपाईँ हाम्रै अगाडि छ त उदाहरण।
तर तपाईँ।